केपी शर्मा ओलीद्वारा सिर्जित यो समस्या पहिला नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको मात्रै समस्या थियो। अब यो संसद विघटनको निर्णय र कथित नयाँ निर्वाचनको मिति तोकिसकेपछिको अवस्थामा यो केवल नेपाल कम्युनिस्ट पार्टी नेकपाको मात्रै समस्या रहेन, यो चाहिँ राष्ट्रकै समस्या रह्यो। ओलीले चाहिँ वैशाख 17 र 27 मा चुनाव गर्छन् भन्ने लागेकै छैन। उनले कुनै न कुनै नियममा यही आन्दोलन पनि अगाडि बढ्यो भने उनले संकटकाल लगाउनको निम्ति चाहिँ त्यसलाई प्रयोग गर्न सक्छन्, त्यो खतरा छ। त्यसो हुनाले हामीले यदि त्यस्तो भयो भने यो दुईटा मात्रै, या चुनावतिर जाने या त्यसलाई पुनर्स्थापित गर्ने, दुईटा मात्रै हो कि अर्को पनि विकल्प छ? नेपालको राजनीतिमा अर्को विकल्प छ कि छैन? यो तपाईँ हामी सबैले सोचौँ। पुष्पकमल दाहालजी, माधव कुमार नेपालजीलाई एक दिन हामी पनि सडकमा उत्रिनु पर्ने रहेछ, आन्दोलन अझै चाहिन्छ भन्ने कुराको त्यो हेक्का राख्न चाहिँ यसले प्रेरित गर्यो उहाँलाई। त्यसको निम्ति चाहिँ उहाँलाई नकारात्मक किसिमले म धन्यवाद दिन चाहन्छु। आन्दोलनको युग सकियो। अब आन्दोलन हामीले गर्नै पर्दैन। थोरै अघि मिनेन्द्रजीले पनि भन्नुभयो हामी यसो भन्यौँ भनेर, उहाँले त्यो भन्नुहुन्थ्यो। हामीले आन्दोलन त्यो चाहिँ उग्रवादीहरूले मात्रै गर्छन्, अब विषयमा सङ्कीर्ण छैन। राष्ट्रिय स्वाधीनताको मामिला जब आउँछ, जनताका सारा अधिकार खोसिएर जब प्रतिगमनतिर देशमा जान्छ, त्यो बेला आउनुहोस् हामी कार्यगत एकता गरौँ, ठिक छ, हामी तयार छौँ यसको लागि। तर बाबुरामजीले भन्नुभयो जस्तै तपाईँहरू अब आन्दोलन गर्ने के को लागि? भोलि गएर यदि यो अदालतले, हुन त अब धेरै अनुमानहरू त धेरै छन्, ओलीजीले सबै सेट मिलाइसक्नुभयो भन्ने पनि छ, निर्वाचन आयोगमा पनि सेट मिलिसकेका छ, सर्वोच्च अदालतमा पनि मिलिसकेका छ भन्छन्, हेरौँ कति सेट मिलेको रहेछ। यदि सेट मिलेको रहेनछ भने ओलीजीले त चालेको कदम चाहिँ उल्टाइदियो यदि यो सर्वोच्च अदालतले भने तपाईँहरू के गर्नु? चालेको जुन कदम हो त्यसले चाहिँ देशलाई अर्को दिशातिर लाँदैछ, प्रतिगमनतिर लाँदैछ, फाँसीवादतिर लाँदैछ भन्ने कुरा विश्वास भएको हुनाले हामी यो विषयसँग हाम्रो चासो रहेको छ। आज हामीले ओलीलाई गाली गरिराखेका छौँ, भनिराखेका छौँ ओली जिम्मेवार छ। ओली जिम्मेवार पनि हुन् प्रधानमन्त्रीको हैसियतले र सत्तारूढ नेकपाको अध्यक्षको हैसियतले मुख्य जिम्मेवार उनै हुन्, यसमा कुनै शङ्का छैन। तर के एकजना ओलीको कारण मात्रै यो सबै भएको हो? अहिले जो प्रतिगमन भएको छ त्यो एकजना ओलीले गर्दा मात्रै भएको हो? यो होइन। केपी शर्मा ओलीद्वारा सिर्जित यो समस्या पहिला नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको मात्रै समस्या थियो। अब यो संसद विघटनको निर्णय र कथित नयाँ निर्वाचनको मिति तोकिसकेपछिको अवस्थामा यो केवल नेपाल कम्युनिस्ट पार्टी नेकपाको मात्रै समस्या रहेन, यो चाहिँ राष्ट्रकै समस्या रह्यो। राष्ट्रकै समस्या भएको बेलामा तपाईँहरूले सबै राष्ट्रिय पार्टीहरूलाई आमन्त्रित गरेर एकै ठाउँमा राखेर जुन अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्नुभयो, म यसको निम्ति तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म ओलीले चालेको यो कदम, केपी ओलीले चालेको यो कदम के हो त भन्ने विषयमा हामीले हाम्रो पार्टीले निर्णय गरिसकेको छ। हामीले यसलाई प्रतिगामी र फाँसीवादतिर उन्मुख कदम भनेर भन्छौँ। हुन त हामीलाई यो संसदीय व्यवस्थाले राष्ट्रको स्वाधीनताको रक्षा गर्छ र देशमा समृद्धि ल्याउँछ भन्ने कुरामा त्यति धेरै विश्वास नहुने पार्टी हो हाम्रो। तैपनि हामीले यो विषयमा यस कारणले यसलाई महत्त्व दिएका छौँ कि यो जुन ओलीजीले चालेको जुन कदम हो त्यसले चाहिँ देशलाई अर्को दिशातिर लाँदैछ, प्रतिगमनतिर लाँदैछ, फाँसीवादतिर लाँदैछ भन्ने कुरा विश्वास भएको हुनाले हामी यो विषयसँग हाम्रो चासो रहेको छ। अब मलाई यहाँ उभिएर नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा आयोजित यो कार्यक्रममा बोलिरहँदा मलाई यो एउटा कुराको चाहिँ सम्झना भएकै छ। किनभने यो संविधान बनिसकेपछि र अझ पछिल्लो चरणमा झन्डै दुई तिहाईको बहुमतबाट नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार बनेपछि यसका नेताहरू भन्ने गर्नुहुन्थ्यो, सार्वजनिक रूपमा पनि उहाँहरूले भन्नुभएको थियो, अब आन्दोलनको युग सकियो। अब अब आन्दोलन हामीले गर्नै पर्दैन। थोरै अघि मिनेन्द्रजीले पनि भन्नुभयो हामी यसो भन्यौँ भनेर, उहाँले त्यो भन्नुहुन्थ्यो हामीले आन्दोलन गरे त्यो चाहिँ उग्रवादीहरूले मात्रै गर्छन्, अब आन्दोलनको युग सकियो भन्नुहुन्थ्यो। तर आन्दोलनको घोषणा गर्दाखेरि हामी सबै एकै ठाउँ बसेर गर्न पायौँ, मलाई खुसी लाग्यो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब मैले केही दिन अगाडि देखेको थिएँ टेलिभिजनमा यसका नेताहरू हाम्रो पुष्पकमल दाहाल, दुईटा अध्यक्ष पुष्पकमल दाहाल र माधव कुमार नेपाल, हामीहरू बस्ने गरेको सडकमै पहिलेदेखि कसरी उहाँहरू धरना दिइरहनु भएको थियो, आन्दोलन गरिरहनु भएको थियो। अनि मलाई सम्झना भयो उहाँलाई पनि यो दिन फर्केर आएछ। सायद यो घटनाले ओलीलाई त सकारात्मक रूपले धन्यवाद दिने ठाउँ त छैन, तर यस कारणले नकारात्मक रूपले म धन्यवाद के दिन चाहन्छु भने उहाँहरूलाई कमसेकम हाम्रो पुष्पकमल दाहालजी, माधव कुमार नेपालजीलाई एक दिन हामी पनि सडकमा उत्रिनु पर्ने रहेछ, आन्दोलन अझै चाहिन्छ भन्ने कुराको त्यो हेक्का राख्न चाहिँ यसले प्रेरित गर्यो उहाँहरूलाई। त्यसको निम्ति चाहिँ उहाँलाई नकारात्मक किसिमले म धन्यवाद दिन चाहन्छु। जे भए पनि उहाँ तपाईँहरू आन्दोलनमा उत्रिनु भएको छ। अहिले तपाईँहरू भन्दै हुनुहुन्छ कि आन्दोलन एकमात्र विकल्प भन्नुभएको छ, स्वागत, एकदम धेरै राम्रो कुरा हो। र म यहीँबाट मञ्चबाट म के भन्न चाहन्छु भने हामी यो विषयमा सङ्कीर्ण छैनौँ। राष्ट्रिय स्वाधीनताको मामिला जब आउँछ, जनताका सारा अधिकार खोसिएर जब प्रतिगमनतिर देशमा जान्छ, त्यो बेला आउनुहोस्, हामी कार्यगत एकता गरौँ, ठिक छ, हामी तयार छौँ यसको लागि। तर बाबुरामजीले भन्नुभयो जस्तै तपाईँहरू अब आन्दोलन गर्ने के को लागि? भोलि गएर यदि यो अदालतले, हुन त अब धेरै अनुमानहरू त धेरै छन्, ओलीजीले सबै सेट मिलाइसक्नु भयो भन्ने पनि छ, निर्वाचन आयोगमा पनि सेट मिलिसकेका छ, सर्वोच्च अदालतमा पनि मिलिसकेका छ भन्छन्, हेरौँ कति सेट मिलेको रहेछ। यदि सेट मिलेको रहेनछ भने ओलीजीले त चालेको कदम चाहिँ उल्टाइदियो यदि यो सर्वोच्च अदालतले भने तपाईँहरू के गर्नुहुन्छ? यदि यो तपाईँहरू के गर्नुहुन्छ? आन्दोलन गर्नुहुन्छ कि गर्नुहुन्न? के को लागि आन्दोलन गर्नुहुन्छ? अब यो कुरो चाहिँ यो प्रश्न हुनु जरुरी छ। हामीले आन्दोलन गरिरहँदा हामी चाहिँ एकसाथ मिलेर जान यो विषयमा हामी तयार छौँ। हाम्रो 23 दलको पनि एउटा कार्यगत एकता छ, त्यो 23 दलले पनि यही निर्णय गरेको छ र अब हामी एउटा राष्ट्रिय स्तरको आन्दोलन उठाउने पक्षमा हामी छौँ र यसको निम्ति चाहिँ तपाईँहरू अगाडि बढ्नुहुन्छ भने साथीहरूलाई एकदम स्वागत छ। एकदम खुला दिलले हामी चाहिँ कार्यगत एकता गरेर अगाडि बढौँ, गर्नुपर्छ। र यदि तपाईँहरू त्यो गर्नुहुन्न भने चाहिँ समस्या त्यहाँनिर हो है साथीहरू। अब अहिले जुन ओलीजीले जुन कदम चाल्नु भएको छ, हुन त यहाँ बहस अबभन्दा अगाडि भयो, संसदीय व्यवस्थाको अन्तर्राष्ट्रिय मान्यता के हो, प्रेरोगेटिभ राइट हो कि होइन त्यो प्रधानमन्त्रीको, यो बहस छ, यतातिर नजाउँ, समय पनि धेरै छैन, म लामो समय लिन चाहन्न। तर जे भए पनि ओलीले जुन कदम चालेको हो, हामीलाई त त्यति चासो नभए पनि यो कुरा प्रष्ट छ कि ओलीजीले चालेको कदम त्यतिमा मात्र सीमित रहने छैन। हाम्रो चासो त्यहीँनिर हो। जब संविधानमा उल्लेखै नभएको धारा त लगाइदिएर झन्डै 2/3 चाहिँ बहुमत तपाईँहरूको आफ्नै बहुमतलाई चाहिँ सिद्ध्याइदियो ओलीले, संविधानमा लेख्दै नलेखेको धाराको प्रयोग गरेर भनेपछि ओलीले के चाहिँ बाँकी राख्यो ओली? ल मानिलिनुहोस्, हामी कल्पना गरौँ, यदि ओलीजीले चालेको कदम चाहिँ सर्वोच्चले उल्टाइदियो भने के हुन्छ ओलीको? ओलीले सबै प्रकारका कदम चाल्ने खतरा छ। अहिले आज यही कुरा आइरहेको छ, धेरैतिरबाट यो सूचना आउँछ, उनले त्यहाँ सङ्कटकालको घोषणा गर्छ। यो सङ्कटकाल लाग्नु भनेको के हो? ठुलो प्रतिगमन हो। हामीलाई डर त्यहाँनिर हो। यो प्रिरोगेटिभ अधिकार प्रयोग गर्यो नगरेन भन्ने कुरा भन्दा पनि हामीलाई डर त्यहाँनिर हो र ठुलो प्रतिगमनको खतरा छ। त्यो प्रतिगमनको सामना गर्नको निम्ति हामी सारा चाहिँ देशका चाहिँ सचेत राजनीतिक पार्टीहरू चाहिँ एकताबद्ध भएर जानु जरुरी छ। अहिले हामी सबै भन्ने गरेका छौँ कि अहिले विदेशीहरूको चलखेल बढेको छ। हुन त बाबुरामजीले चाहिँ म विदेशीलाई दोष दिन्न भन्नुभयो होला, यहाँभित्र आन्तरिक मामला नै निर्णायक, आन्तरिक शक्ति नै निर्णायक हो, तर भए पनि विदेशी शक्तिको चलखेल त यहाँ बढेकै छ।
भोलि राष्ट्रिय स्वाधीनता जोगिने कि नजोगिने भन्ने प्रश्न खडा हुँदैछ र जनताका अधिकार सारा खोसिने खतरा बढिराखेको बेलामा हामी एकताबद्ध भएर जानु जरुरी छ। यो विषयमा कमसेकम यो विषयमा मिल्छ भने यही विषयमा मिलेर जाउँ न, हामीहरू अगाडि बढ्न सक्छौँ। त्यसो हुनाले हामीले ओलीजीको विषयमा चाहिँ यो ओलीजी अगाडि कुन कदम लिएर अगाडि आउँछन् भन्ने कुराको चाहिँ हेक्का हामीले राख्ने हो भने, त्यो यदि ती अनुमानहरूलाई सही ठान्ने हो भने हामीले त्यसको अहिलेदेखि नै तयारी गर्नु जरुरी छ। हामी एउटा तस्बिर हेरौँ, भोलि ओलीजीले चाहिँ त्यो प्रतिगमन गर्यो भने के हुन्छ? यहाँ अवज्ञा अभियान चलाउनु पर्ला, यहाँको प्रशासनको भूमिका के हुन्छ, यहाँका प्रहरीको के हुन्छ, सेनाको के हुन्छ, देशको सम्पूर्ण देश कसरी अगाडि बढ्छ? यो धेरै गम्भीर विषय हो। त्यसकारण यसको गम्भीरतालाई ध्यानमा राख्दै हामीले यस्ता प्रकारका सङ्घर्षका कार्यक्रमलाई अगाडि बढाउनु आजैदेखि जरुरी छ। र एउटा कुरा म यहाँहरूलाई थप गर्न चाहन्छु, त्यो के हो भने ओलीजीले जुन चाहिँ कदम चाल्नुभयो, आफ्नै पार्टीको दुई तिहाई, लगभग दुई तिहाई बहुमत भएको संसदमा बहुमत हासिल गरेको सरकारलाई आफैले अपदस्थ गर्नुभयो उहाँले। प्रतिक्रान्ति एउटा एक प्रकारको प्रतिक्रान्तिद्वारा त्यो कदम चालियो। अब यदि भोलि गएर या योभन्दा पनि ठुलो प्रतिगमन भयो भने त्यसको लागि जिम्मेवार कसलाई भन्ने? आज हामीले ओलीलाई गाली गरिराखेका छौँ, भनिराखेका छौँ ओली जिम्मेवार छ। ओली जिम्मेवार पनि हुन्, प्रधानमन्त्रीको हैसियतले र सत्तारूढ नेकपाको अध्यक्षको हैसियतले मुख्य जिम्मेवार उनी हुन्, यसमा कुनै शङ्का छैन। तर के एकजना ओलीको कारण मात्रै यो सबै भएको हो? अहिले जो प्रतिगमन भएको छ त्यो एकजना ओलीले गर्दा मात्रै भएको हो? यो होइन। कहीँ न कहीँ यहाँ व्यवस्थाको पनि त्रुटि छ। त्यसमा हामी खोज्ने कि नखोज्ने? केही दिनदेखि चाहिँ हामी सबै यहाँ सञ्चार माध्यममा आएका यहाँका नागरिकहरूले, यहाँका देशभक्तहरूले, यहाँका लोकतन्त्रवादीहरूले भनेका भनाइहरू हामी सुनिरहेका छौँ। उनीहरूले धेरै जसोले म के भनेको सुन्छु भने हामीले विकल्प खोज्ने हो कि, यो प्रश्न उठिरहेको छ। यसको विकल्प छ खोज्ने कि नखोज्ने? अहिले एकजना ओली निक्लेला, फेरि अर्कोपल्ट त्यस्तै भयो भने अर्को ओलीलाई दोष देखाएर हुन्छ, हामीले त्यतिमा मात्रै सीमित राखेर हुन्छ। त्यसकारण चाहिँ म के भन्न चाहन्छु भने हामीले एउटा ओलीलाई दोषी त हुन् उनी, दोषको भागी उनले लिनुपर्छ, किनभने उनी प्रमुख पात्र हुन् उनी, त्यसैले उनी जिम्मेवार छन्। तर एकजना ओलीले मात्रै गर्दाखेरि यो भएको होइन। कहीँ न कहीँ यो व्यवस्थामा त्रुटि रहेछ, यो व्यवस्थामा कमजोरी रहेछ, यो व्यवस्था सञ्चालकहरूमा कमजोरी भएछ, यो भएको हो नि। यथार्थ त त्यो हो नि। त्यसकारण हामीले हाम्रा दृष्टिकोणलाई अझ फराकिलो पारौँ, अझ वास्तविकतालाई अझ चाहिँ पत्ता लगाउने कोसिस गरौँ। र म त के भन्छु भने हामी यदि यो दुईटा भन्दा बाहेक अर्को तेस्रो विकल्प छ भने हामी किन नसोच्ने? यहाँ त अहिले दुईटा मात्रै विकल्प अगाडि सार्न खोजिएको छ। या त ओलीले भनेको चाहिँ संसद विघटनलाई यथावत कायम राख्ने र निर्वाचन गर्ने, गर्ने नगर्ने कुरा अर्कै हो। मलाई पनि लाग्दैन ओलीले चाहिँ वैशाख 17 र 27 मा चुनाव गर्छन् भन्ने लागेकै छैन। उनले कुनै न कुनै नियममा यही आन्दोलन पनि अगाडि बढ्यो भने उनले संकटकाल लगाउनको निम्ति चाहिँ त्यसलाई प्रयोग गर्न सक्छन्, त्यो खतरा छ। त्यसो हुनाले हामीले यदि त्यस्तो भयो भने यो दुईटा मात्रै या चुनावतिर जाने या त्यसलाई पुनर्स्थापित गर्ने, दुईटा मात्रै हो कि अर्को पनि विकल्प छ? नेपालको राजनीतिमा अर्को विकल्प छ कि छैन? यो तपाईँ हामी सबैले सोचौँ। म यहाँहरूलाई यही अनुरोध गर्न चाहन्छु, विकल्प अर्को छ। यसले मात्रै समाधान दिएन। करिब करिब 30 महिना 32 महिना त यो सरकारलाई हामीले हेऱ्यौँ नि, करिब करिब 2/3 बहुमत ल्याएको सरकारले गरेको काम पनि हामीले हेऱ्यौँ, परिणाम त लास्टमा त यस्तो पो निक्ल्यो। भनेपछि अब यसको विकल्पै छैन भनेर हामीले भन्न सक्छौँ। त्यसकारण अहिले नेपाली राजनीतिमा जुन बहस उठिराखेको छ कि हामीले विकल्पको खोजी गर्नुपर्छ भनेर, त्यो विकल्पतिर पनि ध्यान दिउँ, किनभने त्यो बिना कारण उठेको विषय होइन। हामीले हाम्रो दिमागलाई बन्द नराखौँ, हाम्रो दिमागलाई खुल्ला राखौँ र हामी अर्को विकल्प केही छ भने त्यो बहस पनि हामी चलाउँ। अहिले नेपाली समाजमा त्यो चलिरहेको छ, खुसी लागेको छ।
र पम्फाजी आइ पनि सक्नुभयो, सायद समय सकिन लाग्यो होला। र अन्तिममा यहाँहरूले हामीलाई आमन्त्रित गर्नुभयो, त्यसको निम्ति धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण राजनैतिक नेतृत्वका साथीहरू हुनुहुन्छ विभिन्न तहका, यहाँहरूलाई म यही अनुरोध गर्छु कि हामी खुला दिमागले सोचौँ र हाम्रो देशलाई, हाम्रो देशको राष्ट्रिय स्वाधीनतालाई बचाउनको निम्ति र देशलाई समृद्ध बनाउनको निम्ति जुन कदम हुन्छ त्यो कदम चाल्न हामी सबै तयार हौँ। यति कुरा अनुरोध गर्दै म आफ्नो संक्षिप्त भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।